खाजा बाँड्ने कार्यक्रम हुँदैछ यता चाहिँ।
होइन, यता पनि ल्याउ न, यताबाट घुमाउ न।
धागोले नथाप्ने गरिरह फुल।
माला धेरै ठुलो मुनि है।
भाइ, मलाई पनि गरिदिनु न।
हजुर।
मलाई पनि गरिदिनु न।
उता दाजुलाई माग्नु, दाजुलाई।
माथि थामेर भने तल थामेर भने मुनिबाट घुमाइदिइराख्नु। दाजुले ल्याउनु भन्नुभएको छ क्या। यहाँ बहिनीहरूलाई पनि दिनु।
यसले काम गर्न मात्र गेट चेक गरेर खुवाइदिन्छ यसले अनि।
दादासँग माग।
एक फोनमा घुमेर ल्याएर राख न।
कस्तो रङ्गी चङ्गी बनाइदियो त हौ गाँठ्यो हो, झलमलै बनाइदियो त। यता यता कटौँ।
उता हेर, उता निलले पोलिदिन्छ होला।
यो झुली।
है खाम्जना सँगमा पुरै खाप्दै।
खड्के रुख हो, भिडियो गरिदिनु पर्यो यार।
हो कि न कोक्पा चाहिँ।
क्यामेराम्यान हुँदा पनि खुट्टा चिलाएको समेत बनाउन पाइएन क्या। खै यता हेर्नु त। अरे सबै रुन थाल्यो त भन 20 वर्ष पछि।
औ मान्छे।
बुढाबाहरूको फोटो चाहिँ खिच्नु पर्ने।
छोड त्यहाँ ए सबै ढोक्दै त्यहाँ चढाउने।
त्यो होइन।
5 पारे 50 पर्छ है, अर्को साल आउँदा फेरि झ्याट्टै हो।
अब पायो ल।
पालो गर्दै लाउनु न त्यो।
अब कसले बुझेको छ र फेरि?
कलर र फेरि
मोबाइल।
पानी त आएको छैन नि।
हेलो।
चढाउ यता आउनु आउनु। लु यसो गरौँ है अब। लु घडी
फोपाको कपुरथान यसरी बनाइयो है।
जोडिरहनु। लु सबै उपस्थिति सम्पूर्णलाई के भने हाम्रो अगमबहादुरको अब यो कपुरथान बनाएको उसमा सबैजना उठेर एक मिनट उहाँको सम्झनामा मौन धारण दिने सबैलाई अनुरोध गर्दछु।
यहाँ चाहिँ यसरी खोलेर देखाउनुहोस्। यो शिला बनाएको छ।
र सुरु भन्छौँ, सुरुमा म भन्छु, त्यसबाट सुरु गरौँ, धन्यवाद भन्छु, अन्त्य हुन्छ। त्यस पछाडि चाहिँ ज्वाइँले यो शिलालेख पढेर हामीले चाहिँ टिका टालो गरेर त्यस पछाडि घर जाने आज्ञा पायो अबुलले। हो यति भयो आज्ञा। ल ल तँ चाहिँ त्यहाँ नान। ल ल बस ज्वाइँ आउनु त्यहाँबाट मिस्त्री खै मिस्त्री मामा, ओ भाइकुमार मामा तपाईँ पो आउने बेला भयो। लु अब त्यो छोरीलाई पनि टिका लगाइदियो त्यहाँबाट एकैचोटि। ल ल
ल ल आउँ त यहाँ।
लु मिस्त्री मिस्त्री आउनु त त्यहाँबाट, अनि अरू अरू दिदी भेनाहरू पुग्छ नि।
दिदी भेनातिर पुग्छ।
नानी चाहिँ किन नलिएको?
लु मिस्त्री
नानी लिएको छ।
अलिअलि आँसु त झार्नु पऱ्यो, यो पनि रिदम चलाउनै पर्छ नि त।
ओ हेम्बा,
फपाको माया थिएन सामान, अब बाँड्ने कुरो बाँड।
ल ल ल भइहाल्छ यहाँ। हेलो हेम्बा, ओ रेडी हुन्न कता उता एकान्तमा हौ।
दाजुभाइ जम्मा घाइ भएर अब राम्रो कुरो
यहाँ हेड मिस्त्री आइसके। हेड मिस्त्री, हेड मिस्त्री, नभए हेड मिस्त्री।
मिस्त्री चाहिँ तिमीहरू खोज्ने है, को को मिस्त्री।
एक देविटा ए सालमाको हेडमिस्त्री भने एक आँपटारीको एक बडारेको।
आज साँच्चै पक्का मितो मितै जस्तो भयो है गाँठ्यो। भर्खर सुरेशले पञ्चौला मित लगाइदिएको थियो त मित होइन रहेछ भन्नु पर्यो। टिका लगाइदिएपछि मित होइन,
आफ्नो तरिका होइन, आफ्नो।
मित होइन।
एक दिनको लागि पो लगाइदिएको थियो त।
टिका लगाइदिएपछि पैसा पनि दिएपछि त मित त होइन, दाजुभाइ नै रहेछ। अनि तपाईँको हेमले उता काम रहेछ, अनि मितको पञ्चौली भनेर ढाँटिदियो नि त, माइलाकै पञ्चौली थियो।
पञ्चौली जानुपर्ने अनि त्यहाँबाट कसै गरेर टार्न सकेर मितको पञ्चौली पो छ। अब त्यो पञ्चौली खाएर चाहिँ त्यहाँबाट नि आउने कुरो छ भनेर। अनि उहाँ र विष्णु दाईलाई चाहिँ कण्ठ भइरहेछ त्यो फेरि त्यतिखेर सुन्ने उहाँहरू दुईजना।
ल अब को को
गाउँमा भान्जीहरू छ है सबै।
ओ भेना ए पुसाहरूलाई अनि यता भान्जा भान्जी उता दिदीहरू सबै अब हुँदै।
विष्णु दाईले अस्ति अनि गर्नुभयो नि त।
ल यता आउन निनी पनि, साइली निनी यहीँ हुनुहुन्छ। हजुर यहीँ हुनुहुन्छ त यहीँ।
जेठोबाट खोल न अब।
साइली निनी यता।
भेना हुनुहुन्छ नि, सनाउ सनाउ पहिला सनाउ बोलौँ।
ए ल
उनीहरू आँसु चाहिँ नपार्दिनु है फुपाकोपट्टि चाहिँ।
लु भइगयो भइगयो।
अब भयो भयो भन्छ, आँसु नभेट्नु।
आँसु होइन त, यो त खुसीको आँसु पो त।
अमृत माइले पनि रोइदेऊ त अलिअलि बरु।
अनि
फुपाको माया थिएन छौ, नदेखे पनि माया रहेछ भन्ने होस्, रोइदेऊ त अलिअलि रुनु।
म रुइसकेको त भेनाले देख्नु पर्छ त रुनु। म रुइसकेको त अघि
बिर्सेको बेला माइलाले सम्झाइदियो। अब
म त अघि रुइसकेको त भेना।
लु भयो।
नखै त उहाँ भन्नुहुन्छ देवाले र पो त देपाले।
भइगयो त अनि किन 10वटा कुरो गरिराख्नु?
बोल्नु पाइन्छ नि, बोल्नुको लागि
पाइयो पाइयो हजुर पाइयो। हामी दुईजना मात्रै बोल्यौँ भने चाहिँ करा बाबुको छेउमा सबैको छेउमा त बोल्नु दिएन।
दिदी आउनु न। रिनुङ्गेको नि महारिनुङ्गेलाई चाहिँ भुँडी चिलायो।
भाइहरूले पनि टिका लगाइदिनु पर्यो।
यता दिदी। ए हे
कमजोरी मान्छे।
ल ल ल जानु। लु अब
टाउको दुख्छ रुयो भने धेरै रुयो भने
आगे त माग्नु पर्यो नि, आगे दियो त बाबामाले किन बुढाबुढीले किन
कमजोरी छ।
यो दोबा देबालाई बेचिदिनु पर्यो। गर न गर।
मलाई चाहिँ कराउँछ, उहाँबाट चाहिँ देपालाई जिस्काउँछ।
हे? अब कोही को को छ अब घरको पऱ्यो कि के हो?
घरकोले भेट्दैन, बिहे गरेको मात्रै छोरीचेलीलाई।
होइन, त्यही त।
भान्जीहरू मात्रै हो।
ए
टिका चाहिँ लगाइदिँदा हुन्छ।
त्यही त भनेको त छोरीहरू।
लक्ष्मी आइज।
अँ पर्छ दिनेश दालाई पर्छ। कसको फोन हो यो?
बाउको।
कस्तो गोजीमै नअटे फोन चाहिँ मेरो गोजीमा हाल्न आँटेको त मैले।
चाप फोपा।
आशीर्वाद थापेर जानु। यसपालि सोह्र होइन आगोमा एक्कासी त्यो दुलो पारेकै चाहिँ नटिप्नु।
लाउँछ अब।
सबै आउन केटाकेटी अगाडि।
खोइ
लक्ष्मी आइपुग्यो।
लक्ष्मी लक्ष्मी।
रेडी हुनु। यो चेलीबेटी त धनी त त्यसै भएको होइन नि त भने।
जाऊ जाऊ जाऊ, ए लाइन बस।
नमस्ते, खुट्टामा ढोक्ने।
यो
जाऊ न टिका लाउनु।
गोत्रे हो नि त बाटो।
नमस्ते।
नमस्ते।
छिटो छिटो।
फुपाको छेउमा लजाउने।
पराको।
ल नमस्ते फुपालाई गर्ने चलिहाल्ने। ल ल बाहिर बाहिर ल।
हिँडिजा।
यता।
ढोक्नु पर्यो फुपालाई।
उता उता।
सबैजनालाई टिका लाएर मात्रै हुँदैन।
अर्को बहिनी।
चेलीहरू आऊ।
यहाँ
यो मान्ने भयो हाम्रो ठुलो। यता मुमा आउनु। यता नमस्ते।
नमस्ते फुपालाई।
यता यता। आउनु यता, यता आउनु यता। यता अङ्कललाई पनि नमस्ते गर्ने।
ए नमस्कार नमस्कार नमस्कार। सक्यो अब।
सक्यो भयो।
यता।
अब भयो।
लु भयो। अब के गर्ने हो?
लक्ष्मी।
मेरो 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 खै दिनु। ए होइन फोटो।
हाम्रो बुढोभन्दा बुढो मान्छे कता नाच्छ हौ?
ओइ।
किन आमा चाहिँ? म त निस्क्यो अब त भयो। एक पटक एक
मेन मान्छेलाई मेन मान्छे अरू रुँदैन।
लु भयो अब यति भयो। ल ल ल ल भयो